22 महिनादेखि प्यालेस्टाइनी समूह हमासको बन्धक बनेका निर्दोष विद्यार्थी विपिन जोशीको रिहाईका लागि उनकी आमा र बहिनी हार गुहार गरिरहेका छन्। छोराको मुक्तिका लागि आमा पद्मा र बहिनी पुष्पा इजरायलको राष्ट्रपति भवनदेखि नेपालको शीतल निवाससम्म पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटमा विपिनका आमा पद्मा र बहिनी पुष्पाले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेटेको जनाउँदै यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताए। उनीहरूले विपिनको रिहाईका लागि थप पहल गरिदिन पनि सबैलाई आग्रह गरेका छन्। आमा पद्माले आफ्नो छोरो विपिन निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले रिहाईका लागि पहल गर्न आग्रह गरिन्। सो अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताएका थिए। यसअघि हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पद्मा र सुषमासँग भेट गरेका थिए। भेटपछि अपहरणमा परेका विपिन जोशीको सकुशल रिहाईका लागि सरकारले कुनै कसर बाँकी नराखेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै विपिनको आमा र बहिनीसँग भेट भएको फोटो राखेका हुन्। विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा इजरायलबाट फर्केपछि उहाँहरूसँग भेट भयो, प्रधानमन्त्री ओलीले लेखेका छन्। प्रधानमन्त्री ओलीका अनुसार विपिनको सकुशल उद्धार र फर्काइका लागि सरकार सक्रियतापूर्वक लागेको छ। विपिनका आमा र बहिनीले इजरायलबाट फर्किएपछि प्रधानमन्त्रीलाई भेटेका हुन्। विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको समन्वयमा इजरायली राष्ट्रपति र त्यहाँको संसदका अध्यक्षसँग भेटेर फर्कनु भएको थियो। विपिनको रिहाईका पहलका लागि सरकारले कुनै पनि कसर बाँकी राखेको छैन, ओलीले लेखेका छन्। उनले नेपाली पक्षले यस प्रकरणलाई प्राथमिकताका साथ अघि बढाएको स्पष्ट पार्दै सरकारको जिम्मेवारी पूरा गर्ने दृढता व्यक्त गरेका हुन्। यसैबीच इजरायलमा रहेका नेपाली समुदायले हमासको बन्धक बनेका विपिन जोशीको परिवारलाई आर्थिक सहयोग गरेका छन्। गैर आवासीय नेपाली संघ NRNA Israel र जनजाति महासंघ इजरायलको मुख्य पहलमा संकलन भएको 10 लाख बढी नेपाली रुपैयाँ जोशीको परिवारलाई उपलब्ध गराएको हो। NRNA इजरायलका अध्यक्ष गणेश गिरीका अनुसार संघको कोषबाट 5000 सेकल र अभियान मार्फत 12,000 सेकल जम्मा भएको छ। महासंघका अध्यक्ष सूर्य राणाका अनुसार महासंघमा आबद्ध 8वटा जातीय संस्थाको पहलमा झन्डै 12,000 सेकल संकलन भएको हो। साथै व्यक्तिगत तथा अन्य संघ संस्थाबाट प्राप्त सहयोग समेत गरी हालसम्म 10 लाख रुपैयाँ बढी संकलन भएको छ। अन्य व्यक्ति र संघ संस्थाहरूबाट पनि सहयोग गर्ने क्रम बढिरहेको छ। 22 महिना अघि अध्ययन र उज्जवल भविष्य कोर्ने सपना बोकेर इजरायल पुगेका विपिनलाई केही दिनमै हमासले अपहरण गरेको थियो। अहिले उनको अवस्थाबारे कुनै ठोस जानकारी सार्वजनिक नभए पनि परिवारजनले उनको सुरक्षित रिहाईका लागि विभिन्न तहबाट अपिल गर्दै आएका छन्। हालै विपिनको आमा र बहिनी पुष्पा इजरायल आएर बन्धकको विषयमा आवाज उठाएका थिए। त्यही क्रममा उनीहरूको बसाई, यात्रा खर्च, पुष्पाको पढाइ र परिवारको घर खर्च सहज होस् भन्ने उद्देश्यले नेपाली समुदायले सहयोग गरेका हुन्। विपिनकी बहिनी पुष्पाले सहयोगप्रति धन्यवाद दिएकी छन्। उनले भनिन्, हाम्रो परिवारलाई यो कठिन समयमा ठूलो हौसला मिलेको छ। विपिन दाईको रिहाईको लागि हाम्रो अभियान अझै निरन्तर रहनेछ र इजरायलमा रहेका नेपाली समुदायले देखाउनु भएको नैतिक, आर्थिक र भौतिक सहयोगप्रति हामी कृतज्ञ छौँ। समुदायका अगुवाईहरूले यसलाई केवल आर्थिक सहयोग नभई परिवारलाई नैतिक समर्थन भएको बताएका छन्। विपिनलाई घर फर्काउन अन्तर्राष्ट्रिय दबाव बढाउनु पर्ने बताउँदै उनीहरूले यसमा नेपाली समुदाय निरन्तर जुट्ने विश्वास व्यक्त गरेका छन्। उज्जवल भविष्यको सपना बोकेर इजरायल पुगेका छोरा हमासको बन्धक बनेपछि विक्षिप्त बनेकी आमा पद्मा जोशी र बहिनी पुष्पाले हालै इजरायल पुगेर त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेट्दै आफ्नो निर्दोष छोरा र दाईको रिहाईका लागि भावुक अपिल गरे। मेरो छोरा विपिन निर्दोष विद्यार्थी हो, मानवीय दृष्टिले उसलाई रिहा गर्न पहल गरिदिनुहोस्। इजरायलदेखि नेपालसम्म उनीहरूको एउटै पुकार छ। विपिनको रिहाईको आवाज अब बन्द कोठाका बैठकहरूमा मात्र सीमित छैन। इजरायलमा बन्धकहरूको रिहाईका लागि हुने हरेक प्रदर्शनमा नेपालीहरूको उपस्थिति दैनिक बढ्दो क्रममा छ। उनीहरू हातमा विपिनको तस्बिर बोकेर युद्धविराम र सबै बन्धकहरूको सकुशल रिहाईको माग गर्दै इजरायली सडकमा उत्रिएका छन्। यसले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न र इजरायल सरकारमाथि थप दबाव सिर्जना गर्न मद्दत पुगेको छ। गाजामा युद्धविराम गर्न माग गर्दै शनिबार हजारौं मानिस इजरायलका सडकमा उत्रिएका छन्। बीबीसीका अनुसार धेरै सहरमा भएका विरोध र्यालीमा ठूलो संख्यामा जनसमूह सहभागी भएका छन्। प्रदर्शनकारीहरूका अनुसार सेनाद्वारा गाजा सिटी कब्जा गर्ने योजनाले बाँकी रहेका बन्धकहरूको जीवन जोखिममा पार्न सक्छ। इजरायलका पूर्व रक्षा मन्त्री बेनी ग्यान्टजले बन्दीहरूको रिहाईलाई प्राथमिकता दिँदै अस्थायी राष्ट्रिय सहमतिको सरकार बनाउन आह्वान गरेका छन्। विपिन जोशीको अपहरणले नेपाली समाजलाई गहिरो चोट दिएको छ। एक आमाको आँसु र सङ्घर्षले सिङ्गो राज्य संयन्त्रलाई झकझक्याएको छ। यो लडाईँ पद्मा र पुष्पाको मात्र नभएर हरेक नेपालीको साझा प्रार्थना र अभियान बनेको छ, जसको एउटै लक्ष्य छ, विपिन जोशीको सकुशल घर फिर्ती।